Hello everyone, good afternoon, good morning and good evening at the same time. This is now your teacher Bigyan Guru. Let's continue today from this topic. त्यो पनि हामीलाई छ तृप्ति ब्याचबाट, फेरि इङ्ग्लिसबाट छ त्यो चाहिँ। अब इङ्ग्लिसमा हामीलाई फेरि आज पोएम पढ्न पर्यो। त्यो पोएमको बारेमा बुझौँ। कविता हामीलाई थाहा नै छ एकदमै। यसको सार जहिले पनि के हुन्छ, डिरेक्ट मिनिङ डिफ्रेन्ट हुन्छ। यसको मिनिङ चाहिँ डिपमा गयो भने, अझै डिपली सेन्स दिँदै गयो भने धेरै कुरा प्र्याक्टिकली जोड्न पाइन्छ। सो यो कविता हामीले जुन देखिरहेको छ यहाँनिर चाहिँ, अनि देखिरहेको कवितामा चाहिँ यहाँनिर "Leave the Chanting and Singing" भनेर कविताको शीर्षक छ। And this poem is written by अनि पोएट रविन्द्रनाथ ट्यागोर। हामी सानोमा हुँदाखेरि रविन्द्रनाथ ट्यागोरे भनेर पढ्थ्यौँ हामी चाहिँ, बट यसको प्रोनाउन्सिएसन चाहिँ रविन्द्रनाथ ट्यागोर रहेछ। अनि मलाई उहाँको बारेमा थाहा पाए अनुसार एउटा कुरा सरले हामीलाई भन्नुहुन्थ्यो, मैले सुनेको छु। उहाँले चाहिँ कविताहरू चाहिँ यसरी एउटा नाउँमा नैया सानो बनाएर लेखेर जहिले पनि त्यसमा राखेर खोलामा बगाइदिनुहुन्थ्यो अरे कि, अनि ताकि त्यो कविता कसैले पढ्यो भने त्यहाँबाट रिप्लाई दिन्छ कि, रेस्पोन्स आउँछ कि, यस्तो सोचले चाहिँ। So he was very much त्यस्तो खाले अलिकति ओभर थिङ्किङ, अलिक क्रिएटिभ, अलि धेरै सोच्ने, अलिकति यो अनि थटफुल भन्छ नि त, त्यो टाइपको मान्छे हुनुहुन्थ्यो। अब यो कविता चाहिँ के छ भने सर हेर्दै जाउँ है त, जस्तो हामीलाई के के छ मिनिङहरू, त्यसपछि समराइज गरौँला। Leave this chanting and singing and telling of beads. ल, सुरुमै के गर्नुभयो? सुरुमा विद्रोह सुरु गरेर राख्नुहोस्। यो गीत गाउने, यो ताली बजाउने, च्यान्टिङ गर्ने, यो चाहिँ के अरे टेलिङ अफ बिट्स, यो दानाहरू गर्ने र यहाँ चाहिँ त्यो धर्म कर्म गर्ने, यो पूजारी जस्तो कुरा भयो कि। यस्तो पूजा गर्ने, दायाँ बायाँ गर्ने काम छोडौँ, यो कुरा सबै कुरा छोडिदिउँ रे। Like now very straight satire to एकदमै त्यो रिलिजियस पिपल्स। अब यसपछि के छ है त? Whom dost thou worship? Whom do you worship भन्न खोज्नु भएको यो चाहिँ क्लासिकल इङ्ग्लिसमा। Whom do you worship in this lonely dark corner of temple with doors all shut? यो सबै ढोका बन्द भएको, पुरै दरवाजा बन्द भएको, भित्रपट्टि केही थाहा छैन के छ भन्ने कुरा, यस्तो ठाउँमा आएर, यस्तो बिरान अन्जान ठाउँमा आएर तिमी कसलाई वर्सिप गर्छौ, कसलाई पूजा गर्छौ कि ढोका पछाडि को छ भन्ने कुरा कोही पनि थाहा छैन। र डार्क कर्नर छ यहाँनिर चाहिँ, लोन्ली डार्क कर्नरमा आएर कसलाई पूजा गरिरहेको तिमीले, कसलाई पुकार गरिरहेको? Open thine eyes, आफ्नो आँखाहरू खोल। See thy God is not before you, before thee भनेको बिफोर you, तिम्रो अगाडि चाहिँ तिम्रो गड छैन, तिम्रो आँखा मजाले खोल है त। यो बन्द कोठामा आएर, यो ढोका लगाएको ठाउँमा आएर, यस्तो यो बन्देज भएको कोठामा तिमीले आफ्नो आवाज कसलाई सुनाइरहेछौ? डार्क कर्नरमा त्यहाँ कोही पनि छैन तिम्रो आवाज सुन्नलाई, तिम्रो कुरा सुन्ने कोही पनि छैन। त्यही भएर यो गीत गाउने, यो ध्यान गर्ने, यो ताली बजाउने काम छोड, धर्म कर्म गर्ने काम छोड भने जस्तो भइरहेको छ यहाँनिर। यहाँसम्म भइरहेछ है त। यहाँसम्म हामीले के देख्यौँ त? यो धर्म गर्नु हुँदैन भन्ने कुरा देखिरहेछौँ। बट किन होला त? यसको आन्सर पनि छ कि, हेर्दै जाउँ है। He is there where the tiller is tilling the hard ground and where the pathmaker is breaking stones. Okay, त्यसो भए त्यो बन्द कोठाको गड चाहिँ कहाँ भाग्यो होला, कहाँ फुत्क्यो होला उहाँ चाहिँ भनेर हेर्नु पर्यो भने गड तिमीहरूको त्यो बन्द कोठामा छैन। गड यो बन्द कोठा, यो मन्दिर, मस्जिद, यो चर्च चाहिँ यहाँ छैन त। गड चाहिँ, गड कहाँ छ भने त्यहाँनिर चाहिँ जहाँनिर कुनै मान्छेले काम गरिरहेको छ। हामीलाई थाहा छ, नेपालीमा एउटा कविता पढ्नुपर्छ, कर्ममा छ भने शक्ति, जङ्गलै बन्छ नन्दन, घोटिएर सयौँपल्ट दाउरो बन्छ चन्दन। उज्यालो यात्रामा भने जस्तै यहाँ पनि कुरा के छ त? त्यो कर्म गर्ने ठाउँमा नै गड छ अरे कि, जहाँनिर कर्म गरिन्छ नि त्यहाँनिर गड छ अरे कि। गड चाहिँ यहाँनिर बन्द कोठामा छैन, गड त्यहाँनिर छ जहाँनिर एउटा टिलरले चाहिँ एउटा साह्रो ग्राउन्डलाई गएर टिल गरिरहेछ, उसले त्यहाँनिर सम्म पारिरहेछ, ढुङ्गा फुटाइरहेछ, के गरिरहेछ, यो बाटो बनाउने मान्छेले ढुङ्गा फोडिरहेछ, बाटो बनाइरहेछ, त्यहाँनिर गड छ। He is with them in sun and shower and his garment is covered with dust. त्यो गड चाहिँ त्यो काम गर्ने मान्छेहरूसँग, त्यो मेहनत गर्ने मान्छेहरूसँग त्यो घाममा, झरीमा, हरेक अवस्थामा छ त्यहाँनिर। उसको गडको लुगाहरू चाहिँ पुरै धुलो, धुवाँ, फोहोरले भरेको छ अरे। God is not very much clean जस्तो हामी सोध्छौँ। गड चाहिँ पुरै फोहोरी भएको छ अरे, काम गर्दा गर्दै पुरै धुलो मैला भएको छ अरे। Put off thy holy mantle and even like come down on the dusty soil. हो, त्यही भएर तिम्रो त्यो अनि धार्मिक खास्टो त्यो हुन्छ नि, पूजाहरूले ओढ्ने त्यो बाहिरपट्टिको लुगा, या फेरि कुनै त्यो पास्टरहरूले ओढ्ने, नभए कुनै त्यो मस्जिदमा कसैले ओढ्ने, कुनै पनि धार्मिक व्यक्तिले ओढ्ने त्यो माथिपट्टिको लुगा एउटा हुन्छ, लबेदा हुन्छ। त्यस्तो होली म्यान्टलले त्यो फालिदियो त्यसलाई चाहिँ। तिमी पनि आऊ, तिम्रो गड जसरी नै यो माटोमा काम गर, यहाँ मेहनत गर, यहाँ धुलो लगाऊ, फोहोरी हौ होइन, गड जस्तै गर। डेलिभरेन्स, उद्धार, मुक्ति कहाँ पाइन्छ त्यो मुक्ति है त? कहाँ पाइन्छ त? Where is deliverance to be found? कहाँ पाइन्छ? उहाँले आफै भन्नुहुन्छ, Our master himself has joyfully taken upon him the bonds of अनि creation. He is bound with us all forever. हाम्रो प्रभु आफै, हाम्रो मास्टर जो छ त्यो आफै हामीसँगै हुनुहुन्छ, हामीसँगै आएर प्रकृतिसँगै जोडिनु भएको छ। हामीले उद्धार मुक्ति पाउनलाई त अरू केही होइन कि त्यो धर्म कर्म गर्ने, ताली बजाउने, त्यो दानाहरू गर्ने होइन।
हामीले चाहिँ टु गेट डेलिभरेन्स हामी गड जस्तै फोहोरी भएर काम गर्नुपर्छ। यसको मिनिङ उहाँले यहाँ देखाइराख्नु भएको छ है त। हाम्रो कर्म गर्नु नै हाम्रो लागि धर्म हो भनिराख्नु भएको छ। Come out of thy meditation and leave aside thy flowers and incense. आफ्नो त्यो ध्यानबाट उठेर, जुरुक्क उठेर बाहिर आऊ रे, ध्यान नगर रे। त्यहाँ भएको त्यो फुलहरूको सुगन्ध, त्यहाँपछि त्यहाँ भएको त्यो अनि अगरबत्ती, धुपहरू जे छन्, धुप बालेको कुरा सब छोडिदियो अरे त्यो कुराहरू। Just come out of that, त्यहाँबाट बाहिर निक्ल्यो भनिरहेको छ उहाँले चाहिँ। इन्सेन्स भनेको त्यही हो, धुपहरूको कुरा गरेको। अनि यहाँनिर चाहिँ what harm is there if thy clothes become tattered and stained? त्यहाँनिर यदि तिम्रो लुगाहरू फोहोर हुन्छ, च्यातिन्छ भने के नै समस्या भएर, होइन? के नै समस्या भएर? Meet him and stand by him in toil and sweat of thy brow. अब तिम्रो आफ्नो कठिनाइमा तिमीलाई चाहिँ तिम्रो गड देखिन्छ भन्ने कुरा थाहा छ भने तिमी किन चाहिँ त्यहाँनिर चोखो भएर बसिरहेको छ? आऊ, आफ्नो पसिना बगाऊ, दुःख गर, आफ्नो शरीर च्यात, लुगा च्यात, त्यहाँनिर फोहोरी हौ न त। जति दुःख पाउँछौ त्यति नै गडलाई देख्छौ, होइन? जति नै परिश्रम गर्छौ त्यति नै गडलाई देख्छौ। यसको अर्थ त के भयो त? कर्म गरेकै फल पाइन्छ भन्न खोजे हो नि त। अनि फल भनेपछि यहाँनिर के भयो त? कर्म नै धर्म भनेर चाहिँ उहाँले देखाइराख्नु भएको छ। मैले कहाँनिर सुनेको कुराहरूमा के छ भने यसो हाम्रो हेर्दाखेरि चाहिँ जति पनि कुरा चाहिँ यहाँनिर के छ भने यो चाहिँ हाम्रो महाकविको एउटा कवितासँग जोडिन्छ कि खोज्छन् सबै सुख भने सुख त्यो कहाँ छ, आफू मेटाए अरूलाई दिनु जहाँ चाहिँ कविताबाट थाहा छ हामीलाई। के हो हो अमृत त्यो सूर्यदेव पान, सच्चा कमाई गरी खानु भने हेर जहान। यहाँनिर पहिलो हरफ यो छ। यहाँ के छ भने के हो अहो अमृत त्यो सूर्यदेव पान, यस्तो अनि अमृतको त्यो सूर्यदेव भनेको त्यो चाहिँ अनि जुन अमरत्व प्रदान गर्ने कुरा छ नि त, त्यो पिउने भन्ने कुरा के हो त खासमा भनेको चाहिँ त्यो त्यही हो जहाँनिर चाहिँ कसरी चाहिँ सच्चा कमाइ गर्छ नि त, सच्चा कमाइ गरेर खान्छ नि, त्यही अमृत हो के। कमाइ गरेर खानु अमृत हो, कर्म गरेर खानु अमृत हो। त्यसो भए यहाँनिर पनि उहाँले ओभरअल देखाउने बेला के राखेको छ त्यहाँनिर कुराहरू चाहिँ त्यो जसले कमाइ गर्छ, जसले मेहनत गर्छ, जसले चाहिँ पसिना बगाउँछ, जसले चाहिँ गएर ढुङ्गा फोड्छ, जसले गएर आफ्नो शरीरलाई अनि घोट्छ, जसले आफ्नो अनि परिश्रमलाई घोट्छ, त्यसले मात्रै सच्चा गडलाई देख्न पाउँछ। जसले ताली बजाउँछ, जसले एउटा मन्दिरको या फेरि एउटा कुनै चर्चको, मस्जिदको कुनामा गएर आफ्नो प्रभुलाई खोज्छ भने त्यो प्रभुलाई खोज्नु होइन, त्यो गलत हो। त्यो आफ्ना सबै सुगन्धित धुपहरू, आफ्ना सबै चिटिक्क पारेको कुराहरू सब छोडेर के now come back and do things at your own. थाहा छ नि, कर्म गऱ्यो भने कर्मको फल अवश्य पाइन्छ। संस्कृतमा त्यहाँनिर तपाईँहरूले हेर्नुभयो भने त्यहाँ एउटा श्लोक पनि छ, हामीलाई त्यो थाहा छ कि छैन यहाँनिर चाहिँ। अनि श्रीमद् भगवद् गीतामा एउटा श्लोक छ, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फलहेतुर्भूर्मा ते सङ्गोऽस्त्वकर्मणि। अब यहाँनिर कुरा के छ भने जसले कर्म गर्छ कर्म अनुसारको फल अवश्य पाउँछ। हो त्यस्तै रविन्द्रनाथ टैगोरले पनि कति कुराहरूलाई यसरी पोइन्ट गर्नुभएको छ कि जब तिमीहरू कर्म गर्छौ, कर्म गर्यो भने धर्म भन्ने कुरा आफै देखिन्छ। त्यहीँ छ प्रभु, त्यहीँ छ काम, त्यहीँ छ सबै नाम, है त। त्यसो भए सबै कुरा यसरी उहाँले बुझाउनु भयो। सो यसको सारलाई मैले तपाईँहरूलाई यसरी बुझाएँ। यहाँ भएका शब्दहरूलाई तपाईँहरूले चाहिँ बुझ्नु छ भने त्यसरी नै अन्डरलाइन गर्दै, यसलाई सर्च गर्दै, यसको बारेमा खोज्दै खोज्दै हेर्नुहोला। मैले तपाईँहरूलाई ओभरअल समरी बुझाउने बेला सिम्प्लिफाइड गरिदिएँ। र यति नै कुराहरू छन्। Have a good time. बाँकी अर्को कुरो अर्को भिडियोमा हेरौँला। Up to then, sleep well. Good night.